साथीहरू, मेरो च्यानलमा र यस नयाँ भिडियोमा तपाईहरुलाई स्वागत छ। आज मैले एकदमै स्पेशल इम्पोर्टेन्ट जानकारी दिन गइरहेको छु। तपाईहरुले यस भिडियोबाट एकदमै महत्त्वपूर्ण कुरा सिक्न सक्नुहुनेछ। आज म तपाईहरुलाई पहाडमा हुने हिसाब सयकडा 20, सयकडा 25, सयकडा 12 र ब्याज लिएको र दिएको त्यसको हिसाब कसरी निकाल्ने यस विषयमा रहेर म तपाईहरुलाई जानकारी दिनेछु। यदि तपाईहरु पहाडी इलाकामा पहाडमा हुनुहुन्छ भने तपाईहरुले यस्तो खालको हिसाब भएको देख्न सक्नुहुनेछ, सुन्नुभएको पनि छ होला। सयकडा 20, सयकडा 25 यस्तो हिसाबहरू हामीले ऋण ल्याउँदाखेरि र दिँदाखेरि हामीले हिसाब गर्छौँ। यस्तो हिसाब हुँदै गर्दा हामीलाई कति अवस्थामा थाहा हुँदैन र थाहा नहुँदै गर्दा आज म तपाईहरुलाई यस बारेमा जानकारी दिन गइरहेको छु। यो सयकडा 25 भनेको के हो र यो सयकडा 25 ले कसरी हिसाब गर्ने सम्पूर्ण कुरा जानकारी दिनेछु। योभन्दा पहिले हामीले ऋण ल्याउँदा 3%, 2%, 3% को हिसाब कसरी निकाल्ने मैले भिडियो बनाइसकेको छु। म तपाईहरुलाई I button, and screen र डिस्क्रिप्सन बक्समा राखिदिने, तपाईहरुले त्यहाँनिर गएर देख्न सक्नुहुनेछ। प्लस ब्याङ्कबाट ऋण ल्याउँदा, लोन ल्याउँदा त्यसको हिसाब कसरी गर्ने त्यो पनि मैले भिडियो बनाइसकेको छु। म तपाईहरुलाई भनिसकेँ, I button, and screen र डिस्क्रिप्सन बक्समा राखिदिनेछु। तपाईहरुले त्यहाँनिर गएर राम्रोसँग ढुक्क तरिकाले हेर्न सक्नुहुन्छ र त्यहाँनिरबाट हरेक कुरा तपाईहरुले सिक्न सक्नुहुनेछ। यति जानकारी पाइसकेपछि तपाईहरुले सयकडा 20, सयकडा 25 सुन्नु भएको छ होला, तपाईले ऋण पनि ल्याउनु भएको छ होला। यदि तपाईहरु पहाडी इलाकामा हुनुहुन्न र तपाईहरु तराईमा हुनुहुन्छ भने पनि तपाईले यो हिसाब सिक्नुहोस्, तपाईहरुलाई कुनै न कुनै दिन काम लाग्नेछ। र तपाईहरुले यस भिडियोलाई साथीहरुमा सेयर गर्नुहोस् ताकि मैले आउँदो दिनहरुमा यस्तै खालका भिडियोहरु बनाउँदा मलाई हेल्पफुल हुनेछ। के तपाईहरुले पनि यस विषयमा र सयकडा 20 र 25 को हिसाब गर्न चाहनुहुन्छ र त्यो के हो भन्ने तपाईहरुले जानकारी दिन चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। यदि तपाईहरु मेरो च्यानलमा पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ भने यस भिडियोलाई एक लाइक र मेरो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने भिडियोको तलपट्टि सब्सक्राइब लेखेको होला, एक सब्सक्राइब गरी बेल आइकनलाई टच गरेर अल नोटिफिकेसन गर्न नभुल्नुहोला, किनकि आउँदो दिनहरूमा यस्तै खालका भिडियोहरू मैले ल्याउँदा, मैले अपलोड गर्दा तपाईहरुले सजिलैसँग पाउन सक्नुहुनेछ। अब लागौँ ढिला नगरी विषयवस्तुतिर। जुन गाउँघरमा हामीले ऋण लिँदा दिँदा सयकडा 20 25 भन्ने सुनेका छौँ होला, तपाईहरुले हिसाब पनि गर्नुभएको छ होला, हिसाब गरेको देख्नु भएको छ होला। अब म तपाईहरुलाई त्यसको हिसाब कसरी निकाल्ने र सयकडा 25 को हिसाबले 1 लाख ऋण लिएपछि त्यसको कति हुन्छ र 2 लाखको कति हुन्छ, महिनाको र दिनको कति हुन्छ, म तपाईहरुलाई सम्पूर्ण जानकारी दिनेछु। र तपाईले त्यो हिसाब गर्नलाई सबभन्दा पहिले आफ्नो मोबाइलको होम स्क्रिनमा आउनुहोला। होम स्क्रिनमा आइसकेपछि तपाईको मोबाइलको होम स्क्रिनमा क्यालकुलेटर होला, जस्ट सिम्पल त्यसलाई एकचोटि टच गर्नुहोला। क्यालकुलेटरलाई टच गरिसकेपछि अब हामीले यहाँनिर हिसाब गर्नुपर्ने हुन्छ। पार्टको हिसाब सुन्नुभएको छ होला, सयकडा 20 र सयकडा 25 भन्ने सुन्नुभएको छ होला। यो भनेको के हो त? सयकडा 25 भनेको सयको 25, यानि कि वर्षमा हुन्छ यो वर्षमा। यो सयकडा 25 भन्ने चाहिँ यो वर्षमा हिसाब हुन्छ। त्यसपछि लिएर अरू गाउँघरतिर यानि कि गाउँघरभन्दा तल सहरतिर त्यतातिर सुन्नुभएको छ होला 1% 2%, त्यो चाहिँ महिनाको हिसाब हुने गर्छ। त्यही भएर यसमा धेरै फरक छ, म तपाईँलाई त्यो जानकारी दिन गइरहेको छु। अब 1 लाखको कति हुन्छ त सयकडा 25ले, म तपाईँलाई त्यो हिसाब गरेर देखाउने छु। तपाईँले यहाँनिर टाइप गर्नुहोस्, सयको 25 हुन्छ भने तपाईँले सयको 25 टाइप गर्नुहोस्। टाइप गरिसकेपछि अब हजारको कति हुन्छ तपाईँले गुणा गर्नुपर्ने हुन्छ। अब हजारको कति हुन्छ, पहिले हजारको हामीले हिसाब गर्नुपर्ने हुन्छ। हजारको कति हुन्छ र सयको त 25 भयो, अब हजारको कति हुन्छ त तपाईँले यहाँनिर टाइप गर्नुपर्ने हुन्छ। इन्टु टाइप गर्नुहोस्। इन्टु टाइप गरिसकेपछि 10वटा सयको हजार हुन्छ, त्यही भएर हामीले 10 लेखौँ। 10 लेखिसकेपछि यहाँनिर देख्न सक्नुहुनेछ हजारको वर्षमा 250 हुँदो रहेछ। यो चाहिँ 250 यो वर्षको भयो है, वर्षको। अब हामीले 1 लाखको निकाल्नु पर्ने भयो। 1 लाखको निकाल्नलाई तपाईँले यहाँनिर इन्टु गरिदिनु होला। इन्टु गरिसकेपछि अब तपाईँहरूले यहाँनिर के बुझ्नुपर्छ भने कतिवटा हजारको लाख हुन्छ त भनेपछि 100वटा हजारको लाख हुन्छ कि हुँदैन, तपाईँले थाहा पाउनु भएको छ होला। 100वटा यानि कि 100 यहाँनिर टाइप गर्नुहोला। टाइप गरिसकेपछि यहाँनिर देख्न सक्नुहुनेछ 1 लाखको 25,000 हुँदो रहेछ। यो चाहिँ वर्षको हिसाब हो। सयकडा 25ले वर्षमा 25,000 हुन्छ। यो त भयो 1 लाखको वर्षमा 25,000। त्यसपछि लिएर तपाईले 2 लाखको गर्नुभयो भने इन्टु 2 हान्नुहोस् 50,000 हुन्छ। जस्तै कि मैले यहाँनिर टाइप गरेँ 2 लाखको 50,000 भयो, त्यसपछि लिएर 25 तिया 75,000 हैन। 1 लाखको 25,000 चाहिँ वर्षमा भयो। अब तपाईहरुले 2 लाखको अब वर्षमा कति हुँदो रहेछ त यहाँनिर देख्न सक्नुहुन्छ। तपाईले इन्टु 2 गरिसकेपछि यहाँनिर 50,000 हुने भयो। यो 50,000 चाहिँ कति 2 लाखको एक वर्षमा हुने भयो। यदि तपाईले 25,000 हैन, 25,000 भयो एक वर्षको ब्याज, अब 3 लाखको कति हुने भयो 75,000 हुने भयो वर्षको ब्याज है। यो चाहिँ तपाईले थाहा पाइराख्नु होला सय ग्यारह 25ले। अब यो त भयो वर्षको हिसाब हैन। अब वर्षको हिसाब भयो। अब महिनाको कसरी निकाल्ने त? महिनाको निकाल्नलाई तपाईले यहाँनिर देख्न सक्नुहुन्छ यो चाहिँ वर्षको भयो। अब भागा 12, 12 महिनाको एक वर्ष हुन्छ कि हुँदैन? 25,000 भागा 12 यसरी टाइप गरिसकेपछि तपाईले महिनाको निकाल्न सक्नुहुनेछ। महिनाको चाहिँ कति हुँदो रहेछ त 2083.3333 यति हुँदो रहेछ, 2083 रुपियाँ हुँदो रहेछ सय ग्यारह 25ले महिनामा। यो चाहिँ महिनाको भयो। हामीले जुन 25,000 थियो त्यो चाहिँ वर्षको भयो। अब महिनाको निकाल्दाखेरि 25,000 भागा 12 गरिसकेपछि हामीले महिनाको निकाल्न सक्छौँ। यो त भयो महिनाको। महिनाको निकालिसकेपछि अब हामीलाई 1 लाखको दिनमा कति पर्दछ त्यसको लागि भागा टाइप गर्नुहोला। भागा टाइप गरिसकेपछि तपाईँले 30 गरिदिनु होला। 30 गरिसकेपछि यहाँनिर देख्न सक्नुहुनेछ दिनमा 69 रुपियाँ चाहिँ हामीलाई ब्याज आउँदो रहेछ सय ग्यारह 25ले है। तपाईँले यो बुझ्नुपर्ने हुन्छ। हामीले वर्षको, महिनाको र दिनको निकालिसकेपछि अब हामीले 2 महिना 3 महिनाको हिसाब कसरी निकाल्ने त? जस्ट सिम्पल यसलाई कटिङ गरिदिनु होला। कटिङ गरिसकेपछि यो चाहिँ देख्न सक्नुहुनेछ यहाँनिर 2083 चाहिँ महिनाको भयो। अब हामीले 3 महिनाको निकाल्नु पर्यो भने कसरी निकाल्ने त? यहाँनिर इन्टु गरिदिनु होला। यहाँनिर इन्टु गरिसकेपछि 3 यानि कि 3 महिनाको यहाँनिर कति आउँदो रहेछ, हामीलाई 3 महिनाको कति ब्याज आउँदो रहेछ या त तिर्नु पर्दो रहेछ 6249 3 महिनाको। अब हामीले फेरि पनि 7 महिनाको निकाल्नु पर्यो भने इन्टु 7 गरिदिनु होला। 7 गरिसकेपछि कति आउने भयो त यहाँनिर 14,583 रुपियाँ दिनु या लिनु पर्दो रहेछ सय ग्यारह 25को हिसाबले। यो चाहिँ 1 लाखको हिसाब हो है, तपाईँले बुझ्नुभएको छ होला। मैले 1 लाखको मैले तपाईँलाई सय ग्यारह 25ले कति हुन्छ भनेर मैले हिसाब गरेर देखाएको थिएँ। अर्को इम्पोर्टेन्ट कुरा तपाईँलाई जानकारी दिन गइरहेको छु, हामीले 1 लाख या 2 लाख एकै लाख ल्याऊ भने पनि साउले ठेगी भनेर 10,000 काट्छ। 10,000 काटिसकेपछि हामीले 90,000 मात्र पाउँछौँ। यो तपाईँलाई थाहा भएकै होला र तपाईँले लिनुभएको छ भने थाहा पाउनु भएको छ होला। यदि तपाईँले यो हिसाब गर्नुभएको छैन भने, तपाईँले थाहा पाउनु भएको छैन भने यस्तो हिसाब हुने गर्दछ, तपाईँले थाहा पाइराख्नुहोला र यो भिडियोलाई तपाईँले साथीहरूमा सेयर गर्नुहोला। यति कुरा जानकारी पाइसकेपछि अब म तपाईँलाई 50,000को सय ग्यारह 25ले कति हुन्छ, वर्षको र महिनाको दिनको कति हुन्छ, म तपाईँलाई त्यो हिसाब गरेर देखाउँदैछु। तपाईँहरूले यहाँनिर टाइप गर्नुपर्ने हुन्छ सय ग्यारह 25, यानि कि सयको 25 तपाईँले 25 टाइप गर्नुहोला। टाइप गरिसकेपछि अब तपाईँहरूले इन्टु टाइप गरिदिनु होला। अब कतिवटा सयको हजार हुन्छ त, त्यसको अब हजारको हिसाब निकाल्नु पर्ने हुन्छ। 10वटा सयको हुन्छ कि हुँदैन, त्यही भएर इन्टु 10 हानिदिनु होला। हानिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ 250 हुँदो रहेछ यो हजारको चाहिँ है। यो चाहिँ महिनाको होइन, यो दिनको होइन, यो चाहिँ वर्षको हिसाब है। सय ग्यारह 25ले हजारको 250 हुँदो रहेछ, यो चाहिँ वर्षको भयो। अब हामीले यो चाहिँ 1000को है। अब हामीले टाइप गर्नुपर्ने हुन्छ 50,000को। अब वर्षको 50,000 कति हुन्छ भनेपछि अब हामीले यहाँनिर के इम्पोर्टेन्ट कुरा थाहा पाउनु पर्छ भने अब कतिवटा हजारको 50,000 हुन्छ, हामीले त्यो थाहा पाउनु पर्ने हुन्छ। 50वटा हजारको 50,000 हुन्छ कि हुँदैन, त्यही भएर तपाईँले यहाँनिर इन्टु 50 टाइप गरिदिनु होला। 50 टाइप गरिसकेपछि यहाँनिर देख्न सक्नुहुनेछ 50,000को सय ग्यारह 25ले वर्षमा 12,500 चाहिँ ब्याज या दिनु या त लिनु पर्दो रहेछ। तपाईँले यसरी निकाल्न सक्नुहुनेछ। पहिला हामीले वर्षमा, वर्षमा निकालिसकेपछि महिनामा, महिनामा निकालिसकेपछि दिनमा, यसरी हामीले हिसाब गर्नुपर्ने हुन्छ। यो चाहिँ वर्षको भयो। अब महिनाको कसरी निकाल्ने त, महिनाको निकाल्नलाई तपाईँले भागा 12 गरिदिनु होला। यो किन हो भने 12 महिनाको एक वर्ष हुन्छ, त्यही भएर हामीले 12 टाइप गरेको हो। अब महिनाको चाहिँ कति हुँदो रहेछ यहाँनिर देख्न सक्नुहुनेछ 50,000को 1041 रुपियाँ चाहिँ हुँदो रहेछ। हामीले 1041 दिनु पर्दो रहेछ या त लिनु पर्दो रहेछ। यो चाहिँ महिनाको भयो। अब हामीले दिनको निकाल्नु पर्ने हुन्छ। दिनको कति हुँदो रहेछ, भागा 30 गरिदिनु होला। दिनको चाहिँ कति हुँदो रहेछ, 34 रुपिस हुँदो रहेछ। यसरी तपाईँले सजिलैसँग निकाल्न सक्नुहुनेछ। अब हामीले महिनाको निकाल्नु पर्ने हुन्छ। अब 50,000को महिनामा यानि कि 2 महिना 3 महिना कति हुन्छ त्यो निकाल्नलाई तपाईँले यहाँनिर इन्टु गरिदिनु होला। इन्टु गरिसकेपछि यो चाहिँ महिनाको थियो। अब 7 महिनाको निकाल्नु पर्यो भने इन्टु 7 राखिदिनु होला। राखिसकेपछि कति हुँदो रहेछ, 7 महिनाको 50,000ले 100 11 25ले 7,291 यति चाहिँ हुँदो रहेछ। अब तपाईँले यहाँनिर मानौ 4 महिना निकाल्नु पर्यो भने इन्टु 4 गरिदिनु होला। 4 गरिसकेपछि कति भयो त, 4,166 रुपियाँ चाहिँ हामीले ऋण दिनु पर्दो रहेछ या त लिनु पर्दो रहेछ। जुन हामीले हिसाब गरिरहेका हुन्छौँ 100 11 25 जुन वर्षको हिसाब हुन्छ भनेपछि जुन हामीले 3% 2% भन्छ नि, 3% गर्नु र 100 11 25 गर्नु एउटै हिसाब हो। जुन एउटा हिसाब हुन्छ गाउँघरतिर 3%, 3%ले गर्नु पर्यो भने 12 तिया 36 यानि कि 1 लाखको 36,000 हुन्छ। त्यसपछि लिएर 100 11 25ले हिसाब गर्नुभयो भने पनि 100 11 25ले वर्षमा कति हुन्छ, 36,000 हुन्छ। जुन हामीले अहिले हिसाब गरिरहेका छौँ त्यो चाहिँ 25,000 हुन्छ। 36,000 कसरी हुन्छ त, पहिले नै थेकी काटिहाल्छ 10,000, त्यही भएर मैले त्यो जोडेको हो। 100 11 25मा तपाईँले ऋण ल्याउनु र तपाईँले 3%मा ऋण ल्याउनु एउटै हो, कुनै फरक होइन। फरक मात्र यति हो कि 100 11 25ले तपाईँले ऋण ल्याउनु भयो भने 10,000 पहिले नै काट्छ थेकी र तपाईँले वर्षमा हिसाब गर्नुपर्ने हुन्छ। र अर्को इम्पोर्टेन्ट कुरा के छ भने हामीले गाउँघरमा 3%ले हिसाब ल्यायौँ भने त्यो चाहिँ महिनामा हुन्छ, डाइरेक्ट है महिनामा हिसाब भएर त्यसपछि वर्षमा, यसरी तपाईँले बुझ्नुपर्ने हुन्छ। यति गरिसकेपछि तपाईँहरूले पक्कै पनि बुझ्नुभयो होला भन्ने मलाई आशा छ। भिडियो हेर्दै गर्दा तपाईँहरूलाई कुनै कन्फ्युजन लागेमा मलाई म्यासेज गर्न सक्नुहुनेछ। भिडियो कस्तो लाग्यो, भिडियो मन परे यस भिडियोलाई साथीहरूमा सेयर र यस भिडियोलाई 1 लाइक 1 सब्सक्राइब गर्न नभुल्नुहोला। भन्दै thanks for watching.